साथीहरू, के तपाई जान्न चाहनुहुन्छ के करोडपतिहरूले सोच्ने तरिका फरक छ? आज हामीले थिङ्क एन्ड ग्रो रिच किताबको सम्पूर्ण सारांश लिएर आएका छौं। यो किताबले 500 भन्दा बढी सफल व्यक्तिहरूको जीवन र तिनीहरूको रहस्य पत्ता लगाएको छ। हामी तपाईलाई देखाउनेछौं कसरी तपाई आफ्नो सोच, विश्वास र योजनाको शक्ति प्रयोग गरेर आफ्नो सपनालाई वास्तविकतामा बदल्न सक्नुहुन्छ। त्यसैले बस्नुहोस्, ध्यान दिनुहोस् र तयार हुनुहोस् आफ्नो जीवन बदल्ने यस प्रेरणादायक यात्रामा। नेपोलियन हिल 1883मा जन्मिएका लेखक हुन् जसले व्यक्तिगत सम्पत्तिमा एक शताब्दीको सबैभन्दा धेरै बिक्री भएको पुस्तक थिङ्क एन्ड ग्रो रिच लेखेका थिए। यस पुस्तकमा उनले John D Rockefeller, Henry Ford, Thomas Edison, Charles Schwab र अलेक्जान्डर ग्राहम बेल जस्ता सफल व्यक्तिहरूको जीवन र सिद्धान्तहरूको विश्लेषण गरेका छन्। हिलले यी व्यक्तिहरू किन यति सफल भए र अरूले किन भएनन् भन्ने खोजी गर्दै 13 महत्त्वपूर्ण सिद्धान्तहरू प्रस्तुत गरेका छन् जुन आज पनि प्रासंगिक छन्। सिद्धान्त 1, इच्छा डिजायर। स्पष्ट उद्देश्य र जलिरहेको इच्छा लक्ष्य प्राप्तिको पहिलो आवश्यक कदम हो। इच्छालाई वास्तविकतामा परिवर्तन गर्न 6 चरणहरू उल्लेख छन्। चाहिएको रकम स्पष्ट रूपमा निर्धारण गर्ने। त्यो रकम प्राप्त गर्न के दिन तयार छौं निर्धारण गर्ने। लक्ष्य प्राप्तिको लागि निश्चित मिति दिने। योजना बनाउने र तुरुन्तै कार्यान्वयन गर्ने। यी सबै चरणहरूलाई स्पष्ट रूपमा लेख्ने। बिहान उठ्दा र सुत्नु अघि उक्त वक्तव्यलाई उच्च स्वरमा पढ्ने। एडविन सी बार्न्स र थोमस एडिसनको कथा। बार्न्सले एडिसनको साझेदार बन्ने स्पष्ट इच्छा राखेर 5 वर्षसम्म कठिन काम गरे र अन्ततः आफ्नो लक्ष्य पूरा गरे। सिद्धान्त 2, विश्वास। फेथ। विश्वास मनको अवस्था हो जहाँ इच्छा र विचारहरू एकसाथ मिलेर अनन्त बुद्धिमत्ताको ढोका खोल्छ। विश्वास बिना इच्छा पूरा हुने सम्भावना न्यून हुन्छ। आत्मविश्वासका 5 सूत्रहरू। 1. आफ्नो लक्ष्य पूरा गर्ने क्षमता छ भनी जान्नु। 2. विचारले अन्ततः भौतिक वास्तविकता पाउने। 3. लगातार सोचेको इच्छा वास्तविकता बन्न खोज्ने। 4. स्पष्ट लक्ष्यको घोषणा बनाउने र नछोड्ने। 5. यो इच्छा पूरा हुँदा अरूलाई पनि लाभ पुग्ने। नकारात्मक विश्वासहरूले मानिसलाई गरिबी र असफलतामा पुर्याउने बताइएको छ। सकारात्मक सोच र विश्वासले मानिसले आफ्नो जीवनमा इच्छित सफलता प्राप्त गर्न सक्छ। सिद्धान्त 3, आत्मसुझाव अटो सजेसन। आत्मसुझावले अवचेतन मनलाई नयाँ जानकारी प्रक्रिया गर्न तालिम दिन्छ। सकारात्मक र भावनात्मक विश्वासयुक्त विचारहरू अवचेतनमा सजिलै प्रवेश गर्छन्। अवचेतन मनलाई प्रभावित गर्न विचारहरू स्पष्ट र सशक्त हुनुपर्छ। अवचेतन मनको बाहिरी रक्षक हो चेतन मन जसले विचारहरूलाई छनौट गर्छ। सिद्धान्त 4, विशेषज्ञ ज्ञान स्पेसलाइज्ड नलेज। सामान्य ज्ञानभन्दा विशेषज्ञ ज्ञान नै सम्पत्ति सञ्चयमा महत्त्व राख्छ। एन्ड्र्यू कार्नेगीले भनेका छन् कि उनी आफैलाई स्टिल व्यवसायको प्राविधिक पक्षमा जान्ने थिएनन्, तर विशेषज्ञहरूको समूहबाट सहयोग लिए। सफलताका लागि विशेषज्ञहरूको समूह आवश्यक हुन्छ जसले योजना र कार्यान्वयनमा सहयोग पुर्याउँछ। सिद्धान्त 5, कल्पना इमेजिनेसन। मानिसको एकमात्र सीमा कल्पनाको विकास र प्रयोगमा आधारित हुन्छ। दुई प्रकारका कल्पना। सिन्थेटिक कल्पना, पुराना विचार, अनुभव वा अवलोकनलाई पुनः व्यवस्थित गर्ने। सृजनात्मक कल्पना, नयाँ र अनौठो विचार उत्पन्न गर्ने। आत्मसुझावसँग सम्बन्धित यो प्रक्रिया उच्च इच्छा र भावनाद्वारा सक्रिय हुन्छ। वातावरण परिवर्तन गरेर प्रेरणा बढाउन सकिन्छ, जस्तै प्रकृतिमा हिँड्नु, कफीसपमा बस्नु, पुस्तकालयमा जानु। सिद्धान्त 6, व्यवस्थित योजना अर्गनाइज्ड प्लानिङ। इच्छालाई भौतिक वास्तविकतामा परिवर्तन गर्न निश्चित र व्यवहारिक योजना बनाउने। योजना कार्यान्वयनको लागि विशेषज्ञहरूको समूहसँग मिलेर काम गर्ने। समूहका सदस्यहरूले उचित लाभ पाउनुपर्छ, पैसा मात्र नभई अन्य सहयोग पनि हुन सक्छ। नियमित बैठक गरी योजना परिमार्जन गर्ने। असफलता आएमा योजनामा सुधार गरी पुनः प्रयास गर्ने।
नेतृत्वका 11 महत्त्वपूर्ण गुणहरू: साहस, आत्मनियन्त्रण, न्याय, निर्णय स्पष्टता, योजना स्पष्टता, अतिरिक्त मेहनत, मनमोहक व्यक्तित्व, सहानुभूति, विवरणको नियन्त्रण, जिम्मेवारी लिने इच्छा र सहकार्य। सिद्धान्त 7, निर्णय डिसिजन। शीघ्र र स्पष्ट निर्णय लिन सक्ने क्षमता सफलता र नेतृत्वका लागि आवश्यक छ। निर्णय गर्ने बेलामा परामर्श लिन सकिन्छ, तर अन्तिम निर्णय आफैले लिनुपर्छ। निर्णयमा ढिलाइ र टालटुली असफलताको मुख्य कारण हो। सफल व्यक्तिहरूले छिटो निर्णय गर्छन् र परिवर्तन भने बिस्तारै गर्छन्। अरूको विचारबाट अत्याधिक प्रभावित हुनेले सफल हुँदैनन्। सिद्धान्त 8, दृढता पर्सिस्टेन्स। दृढता अर्थात् आफूले चाहेको लक्ष्यसम्म पुग्न समय र कठिनाइहरूको सामना गर्दै निरन्तर प्रयास गर्ने क्षमता। दृढता असफलतालाई अस्थायी ठान्ने र सफलतासम्म लागिरहने बीमाको रूपमा काम गर्छ। दृढता भएका मानिसहरूसँग स्पष्ट उद्देश्य, आत्मनिर्भरता, योजना, ज्ञान, सहकार्य, इच्छाशक्ति र बानी हुन्छ। धेरैजसो मानिस हार मान्छन् र फेरि उठ्दैनन्, तर दृढ मानिसले असफलतालाई विजयमा परिणत गर्छन्। सिद्धान्त 9, मास्टरमाइन्डको शक्ति, power of the mastermind. Mastermind समूह भनेको ज्ञान र विचारहरूको एकता हो जुन स्पष्ट उद्देश्य प्राप्त गर्न केन्द्रित हुन्छ। 2 विशेषता: आर्थिक लाभ, समूहका सदस्यहरूको सहयोग र सल्लाह। आत्मिक लाभ, दुई वा बढी मस्तिष्कहरूको सामूहिक सोचले उत्पन्न हुने सामञ्जस्य। एन्ड्र्यू कार्नेगीले आफ्नो सम्पत्ति मास्टरमाइन्ड समूहको शक्ति मार्फत कमाएका थिए। समूहले एकजुट भएर बढी ऊर्जा र विचार उत्पन्न गर्छ, जस्तै ब्याट्रीहरूको समूह। सिद्धान्त 10, यौन ऊर्जा रूपान्तरण, मिस्ट्री अफ सेक्स ट्रान्सम्युटेसन। सबैभन्दा सफल मानिसहरूमा उच्च विकसित यौन प्रवृत्ति हुन्छ। यौन ऊर्जा रूपान्तरणले इच्छाशक्तिलाई तीव्र पार्छ। प्रेम र यौन सम्बन्धले मानिसको सिर्जनात्मक प्रयासलाई प्रोत्साहन गर्छ। मानिसले यौन ऊर्जा प्रयोग गरेर आफ्नो कार्यक्षमता र प्रेरणा बढाउन सक्छ। पौराणिक र आधुनिक उदाहरणहरू मार्फत यो सिद्धान्त प्रस्तुत गरिएको छ। सिद्धान्त 11, अवचेतन मन, सबकन्सस माइन्ड। अवचेतन मनले सकारात्मक विचार र भावनालाई ग्रहण गरी कार्यान्वयन गर्दछ। यो मन सीमित चेतन मन र अनन्त बुद्धिमत्ताको बीचको पुल हो। सकारात्मक भावना जस्तै इच्छा, विश्वास, उत्साह र नकारात्मक भावना जस्तै डर, ईर्ष्या, क्रोध सम्भव प्रतिस्पर्धा हुन्छ। सकारात्मक भावना अवचेतनमा प्रभुत्व राख्न जरुरी छ। अवचेतनलाई सही भावनाले पोषण गर्नुपर्छ ताकि यो इच्छालाई रूपान्तरण गर्न सकुन्। सिद्धान्त 12, मस्तिष्क, the brain. मस्तिष्कले उच्च दरमा कम्पन गर्ने विचारहरू रेडियो सङ्केत झैँ प्रसारण गर्छ। ती कम्पनहरू इथर the ether मार्फत अर्को मस्तिष्कसम्म पुग्छन्। भावनाले तीव्र कम्पन उत्पन्न गर्छन् जसले विचारलाई अरूलाई पठाउन मद्दत गर्छ। अवचेतन मन मस्तिष्कको प्रसारण केन्द्र हो। यदि मस्तिष्क सही आवृत्तिमा कम्पन गरिरहेछ भने अनन्त बुद्धिमत्ताबाट सन्देश प्राप्त गर्न सक्छ। सिद्धान्त 13, छैठौं इन्द्रिय, the sixth sense. छैठौं इन्द्रिय भनेको त्यो सहज ज्ञान वा गट फिलिङ हो जुन बहुमूल्य सुझाव दिन्छ। यो सृजनात्मक कल्पनाको काम हो जुन इथरबाट जानकारी प्राप्त गर्छ। यो इन्द्रियले अप्रत्याशित र क्रान्तिकारी विचारहरू ल्याउन सक्छ। पुस्तकको उद्देश्य पूर्ण दर्शन प्रस्तुत गर्नु हो जसले जीवनमा जे चाहिन्छ त्यो प्राप्त गर्न मार्गदर्शन गर्छ। सबै उपलब्धिहरूको सुरुवात इच्छा र अन्त्य आत्मज्ञान र प्रकृति र सुखको समझमा हुन्छ। निष्कर्ष। नेपोलियन हिलका 13 सिद्धान्तहरू आज पनि व्यक्तिगत र आर्थिक सफलता प्राप्तिका लागि आधारभूत छन्। यी सिद्धान्तहरूलाई बारम्बार पढेर र अभ्यास गरेर जीवनमा आत्मसात गर्न सकिन्छ। सफलताको मार्ग दृढ इच्छा, विश्वास, योजना, निर्णय, विशेषज्ञता, सहकार्य, दृढता र सही मानसिकता मार्फत सम्भव हुन्छ। पुस्तकले पुरानो ज्ञानलाई नयाँ सन्दर्भमा प्रस्तुत गर्दै जीवनमा समृद्धि र खुसी ल्याउने लक्ष्य राख्छ। साथीहरू, आजको थिङ्क एन्ड ग्रो रिचको सारांश तपाईलाई कस्तो लाग्यो?
यदि तपाईले यसबाट सानो मात्र पनि प्रेरणा पाउनुभयो भने आफ्नो जीवनमा तत्काल परिवर्तन सुरु गर्नुहोस्। याद राख्नुहोस्, सफलता केवल सोच्ने मात्र होइन, योजना बनाउने र निरन्तर प्रयास गर्नेबाटै आउँछ। यदि तपाईलाई भिडियो मन पर्यो भने लाइक र सेयर गर्न नभुल्नुहोस् र भविष्यका प्रेरणादायक भिडियोहरूका लागि सब्सक्राइब गर्नुहोस्। धन्यवाद। Think, believe and grow rich.
सफलताका पाइलाहरू।